नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर देश नयाँ राजनीतिक मोडमा उभिएको छ। लामो समयदेखि लामो पुरानो विरासत बोकेका पुराना दलहरू अहिले विस्थापित भएका छन् भने भर्खरै उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र यसका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 3 साता बितिसकेको छ। सरकार गठन भएको यो 3 सातालाई मूल्याङ्कन गर्दा केही सरकारले महत्त्वपूर्ण कामहरू गरेको छ भने जनतामाझ आशा अपेक्षाका साथै चर्चा र प्रश्नहरू पनि चुलिएर गएका छन्। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामी झापा क्षेत्र नम्बर 5बाट सरोकार राख्नुहुने सामाजिक व्यक्तित्व तथा सहकारीकर्मी राजु निरौला हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई सर्वप्रथम त यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा स्वागत छ।
धन्यवाद दाइ।
आरामै हुनुहुन्छ?
ठिक छ दाइ, आराम छु।
लामो समय पछाडि नेपाली जनताले स्थायी सरकार पाएका छन्। यहाँ कतिको आशावादी हुन्छ यो सरकारसँग?
धन्यवाद प्रश्नका लागि दाइ। धेरै लामो समयसम्म पहिला पुराना दलहरूले सरकार चलाएका हुन्। अहिले नयाँ दल रासोपा बालेन प्रधानमन्त्री हुनुहुन्छ। उहाँको टिम, उहाँका टिमका मान्छेहरू हेर्दाखेरि यो सरकार आशावादी नै देखिन्छ।
भर्खरै फागुन 21 गते सम्पन्न निर्वाचनमा यो पटक मत परिणाम पुराना दलहरूले आशा गरे भन्दा अलिक फरक आएको छ। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति धेरै ठाउँबाट विजय हासिल गर्छौँ भनेर सम्भवतः सोचेको थिएन होला। त्यो हिसाबले चाहिँ विजय हासिल गर्यो भने यस झापा क्षेत्र नम्बर 5बाट पनि अत्यधिक मत चाहिँ बालेन्द्र शाहले विजय हासिल गरेका छन्। यो समग्र राजनीतिलाई जुन राजनीतिमा आएको उतार चढाव छ, यो मत परिणाम छ, यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ के भन्छ भने जनताहरू निराशावादी भएरै हो। किनभने पुराना दलहरूलाई पटक पटक हेरे, पुराना दलहरूले केही गर्न सकेन, जनताको मनोभावनामा बुझ्ने किसिमका कुनै कार्यहरू गरेनन्, जनतासँग भिजेनन्। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ जनताले नयाँ दल रोजेका हुन्। जस्तै युवाहरूको यसपालि यो भोटमा पनि अलिकति बढी उयो थियो, भोटरहरू थियो, युवाहरूले पनि भोट दिएर पनि अनि यो नयाँलाई हेरौँ न त भनेर परिवर्तन चाहेको भएको कारणले गर्दा यसपटक रासोपाको जित हुन पुग्यो।
यस झापा क्षेत्र नम्बर 5बाट पटक पटक निर्वाचित हुँदै पटक पटक प्रधानमन्त्री हुनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटक हार बिहोर्नु परेको छ। उहाँले यो क्षेत्रमा निकै विकास निर्माण काम पनि गर्नुभएको छ भनेर सुनिन्छ। यद्यपि उहाँको हार भयो र चुनावी हार मात्रै होइन, उहाँ केही कानुनी अडचनमा पनि हुन्छ। यो समग्र घटनाक्रमको पछाडिको कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
कानुनी पाटोको विषयमा चाहिँ म अब सुरुमा गरेँ, कानुनी पाटोतिर गएँ। कानुनी पाटोको विषय चाहिँ अब अदालतभन्दा माथि कोही हुँदैन, होइन? दोषी हुनुहुन्छ भने सजाय भोग्नु पऱ्यो, होइन भने त्यस्तै समात्दै छोड्दै गर्ने यो प्रवृत्ति चाहिँ राम्रो लागेन मलाई, राम्रो लागेको छैन। र अब हार्ने कारण चाहिँ के हुन्छ भने अघि मैले भनिसकेँ, अब पटक पटक जिताउँदा पनि जनतामा उहाँ पुग्न नसक्नु भएको कारणले गर्दा अब विकास भएका छन्, होइन? विकास चाहिँ समग्रमा दमकमा मात्रै अलिक बढी विकास भएका हुन् कि अब अलिक तलतिर जानु भने अब त्यो हामी यसो किताब सिताब कपीहरू बाँड्नलाई स्कुलतिर गयौँ भने त्यहाँका विद्यार्थीहरूले अहिले पनि आमाको त पेटीकोटको के अरे इजार लाएर बच्चाहरूले पेनमा बाँधेर आइरहेको पनि छन्, होइन? त्यसैले उहाँले दमक मात्रै केन्द्रित हुनुभएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ उहाँसँग अलिक रुष्ट भएका हुन् कि भन्ने कुरा यो मत परिणामले देखाउँछ।
सरकार गठन भएको छोटो अवधिमै सरकार चाहिँ उच्चपदस्थ व्यक्तिहरूको धरपकडमा लागेको छ, होइन? 24 घन्टा नबित्दैखेरि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई सरकारले हिरासतमा ल्याएको थियो। यसलाई चाहिँ कतिले चाहिँ सरकार पूर्वाग्रही भयो, आफूभन्दा फरक विचार राख्ने विपक्षीहरूलाई चाहिँ पूर्वाग्रही रूपमा चाहिँ सरकार अघि बढ्यो भनेर पनि विश्लेषण गरेको पाइन्छ भने कतिले होइन सरकारले सुशासन कायम गर्नलाई यी कदमहरू चालेको भनेर पनि व्याख्या गरेको पाइन्छ। यहाँले कसरी हेर्नु भएको छ?
पक्कै पनि यो धरपकड चाहिँ तुरुन्तै अलिकति छिटो भयो कि भन्ने मेरो कुरा हो। किनभने अब सबै कुरा प्रमाणहरू पुऱ्याइसकिसकेपछि के धरपकड गरेपछि दोषी भए सजाय र निर्दोष भए चाहिँ छोडिदिने हिसाबले सरकारले काम गर्नुपर्थ्यो। यो अलिक छिटो भयो कि भन्ने कुरा हो। र अहिले अब युवा पुस्ताहरू हुनुहुन्छ नेतृत्वमा, उहाँहरूको विचार, होइन, उहाँहरूले त्यो रेस्पोन्स जनतालाई देखाउने खालको हिसाबले चाहिँ धरको पकड गरिएको हो कि भन्ने मेरो बुझाइ हो।
यो सरकार विशेष गरेर भाद्र 23 र 24 को आन्दोलन पछाडि जेएनजीको आन्दोलनको जगमा बनेको सरकार भएको कारणले सरकारलाई त्यो कामहरू गर्न केही न केही सम्भवतः प्रेसर पनि थियो होला। यसरी मान्ने हो भने सरकार चाहिँ सुशासनको क्रममा अघि बढो मान्ने हो भने सरकारले अब आगामी दिनहरूमा चाहिँ कस्ता खालका कदमहरू चाहिँ चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
धन्यवाद दाइ। सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने यो सुशासनलाई चाहिँ कायम गर्नुपर्छ होइन। अब भ्रष्टाचार, अब जेनजी आन्दोलनको सुरु मागै भ्रष्टाचार भनेको छ होइन, यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नैपर्छ, सुशासन ल्याउनु पर्यो। शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा जनताको प्रत्यक्ष लाभ हुने किसिमका शिक्षा स्वास्थ्यका कुराहरू ल्याउनु पर्यो। अब पूर्वाधार विकास भन्दा पनि यो शिक्षा स्वास्थ्यहरूलाई चाहिँ अलिकति जोड्दै गएमा जनताको मन अझै पनि यो सरकारले जित्छ कि भन्ने मेरो बुझाइ छ।
सरकारको यो छोटो अवधि अहिले मूल्याङ्कन गर्न त हतार होला, यद्यपि यो 3 हप्ताको कार्य सम्पादन हेर्दाखेरि सरकार दीर्घकालीन सुशासन अथवा दीर्घकालीन विकासमा अघि बढेको देख्नुहुन्छ कि होइन, नयाँ नयाँ जो कि अलि बढी खरानी घस्छ भन्छन् नि, त्यो पाटोबाट हेर्नु भएको छ?
अब अहिलेको तपाईँहरूको यसो हेर्नुहुन्छ भने पनि के कस्तो देखिन्छ भने विज्ञहरूको टोली नै छ भन्ने कुरोहरू हाम्रो यो प्रधानमन्त्रीसँग विज्ञहरूको टोलीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका मान्छेहरू हुनुहुन्छ, विज्ञहरू भन्ने कुराहरू आइरहेको छ। र यो अहिले देख्न सकिन्छ जस्तै यातायातमा मालपोतमा यो अलिकति सहज भइरहेको छ होइन। बिचौलियाहरू भन्छ तिनीहरूलाई के अरे परिमार्जन कसरी गर्न सकिन्छ भन्ने किसिममा सरकार लाग्नु पर्यो। सरकारले आगामी दिनहरूमा चाहिँ कस्तो हो भने भ्रष्टाचार चाहिँ निवारण गर्नु पर्यो। त्यसो गर्दाखेरि कामको छनक देखिँदैछ
अहिले सरकार विद्यार्थी सङ्गठन लगायत अन्य कर्मचारी सङ्गठनहरू खारेजको प्रक्रियामा अघि बढेको देखिन्छ। यहाँलाई के लाग्छ, यी सङ्गठनहरू अनावश्यक हुन् र यिनीहरूलाई खारेज गर्नुपर्छ भन्ने लाग्छ कि होइन, यहाँ सुधारेर लिएर जानुपर्छ भन्ने लाग्छ?
होइन। यो सङ्गठन त मलाई पहिलादेखि नै, अब मेरो व्यक्तिगत विचारमा यो सङ्गठन मलाई पहिलादेखि नै मन नपर्ने हो र मैले कुनै कुनै सङ्गठनमा मैले कार्य पनि गरिनँ र यो सङ्गठन खारेज गर्दा हुन्छ, किनभने सङ्गठन अब देशमै राम्रो हुँदै गयो, देश राम्रो बन्दै गयो होइन, र देशले राम्रो मुहार फेर्दै गयो, देश विकास हुँदै गयो भने यो सङ्गठनहरूले किन चाहियो र? सबभन्दा बढी चाहिँ यी सङ्गठनहरूले गर्दाखेरि धेरै मान्छेहरूले दुःख पनि पाइरहेको छ।
सङ्गठनले आफ्नो सङ्गठनको अथवा विद्यार्थी सङ्गठनले विद्यार्थीको हकित भन्दा पनि राजनीतिक हकितको लागि अथवा पार्टीहरूको भातृ सङ्गठनको लागि काम गरेर पनि यस्तो यो अवस्था आयो भन्ने।
हो, जस्तै अब जागिरको विषयमा पनि होइन, अब आफ्नो पार्टीको मान्छेहरूसँग च्याप्ने, अर्को मान्छेसँग नहेर्ने, अब त्यस्तो कुराहरू त त्यो भएर यो राजनीतिक सङ्घ सङ्गठन चाहिँ खारेज भएकै राम्रो लाग्छ मलाई।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा स्थापित भएको छ। यो शक्तिले अन्य दलहरू, पुराना दलहरूसँग र मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध, कस्तो भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो रासोपा यो अहिलेको सरकारले चाहिँ पुराना दलहरूसँग सहकार्य गर्नैपर्छ, किनभने पुराना दलहरू पनि विज्ञहरू हुनुहुन्छ, उहाँहरू विज्ञहरूसँग सल्लाह परामर्श र के के गर्दाखेरि राम्रो देश बन्छ भन्ने कुरोमा उहाँ लाग्नुपर्छ। र मित्र राष्ट्रको कुरा गरे, मित्र राष्ट्रको कुरामा चाहिँ हामी दुई देशको बिचमा छौँ, त्यस कारणले गर्दाखेरि दुईटा देशको बिचमा भएको कारणले गर्दा हामीले चिनलाई पनि, भारतलाई पनि र अन्य देशहरूलाई पनि हामीले उनीहरूको कुराहरू, राम्रा कुराहरू यहाँ ल्याएर नराम्रा कुराहरू हटाएर अगाडि बढ्न सक्छौँ र हामीले जरुरी मित्र राष्ट्रसँग मिल्नैपर्छ।
त्यसमा बेरोजगारका कारण युवाहरू पलायन चाहिँ दिनानुदिन वृद्धि भइरहेछ। यो चाहिँ लामो समयदेखिको नेपालीहरूले भोग्दै आएको समस्या हो। अहिले घरमा युवाहरू छैनन्, स्कुल कलेजमा युवाहरू छैनन्, वृद्धहरू मात्रै भएको देश बनिसकेको अवस्था छ। र यसलाई निराकरण गर्नको लागि कमसेकम भएका युवाहरूलाई देशमै रोक्नको लागि, स्वरोजगार बनाउनको लागि, रोजगारीको व्यवस्था गर्नको लागि यो सरकारले कस्तो खालको ठोस कदमहरू चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सर्वप्रथम त अब देशमा धेरै उद्योग कल कारखानाहरू थिए, ती बन्द भएका छन्। ती उद्योग कल कारखानाहरूलाई पुनर्निर्माण गरी सञ्चालन गर्नुपर्छ। त्यसमा बरु बाहिरबाट ऋण लिएर भए पनि कसरी हुन्छ, विज्ञहरूको टोली ल्याएर भए पनि कसरी हुन्छ, त्यसलाई पुरै के अरे अगाडि बढाउनुपर्छ। र अर्को छ कृषि, देशमा धेरै जसो हामी कृषि पेसामा आधारित छौँ, कृषि क्रान्तिहरू गर्नुपर्छ। जस्तो यो हाम्रै दमकमा पनि हेर्नु भने धेरै जग्गाहरू बाँझा छन्, ती जग्गाहरू बाँझो पार्न हुँदैन, किनभने त्यहाँ कृषि क्रान्ति गरियो भने त्यतिकै हामी निर्भर भइहाल्छौँ, निर्भर रहन्छौँ।
अहिले सरकार पुरानो संरचना तोड्ने प्रक्रियामा अघि बढेको देखिन्छ। सरकार नयाँ संरचना निर्माण गरेर नयाँ प्रक्रियामा अघि बढ्नको लागि चाहिँ सरकारसँग कतिको खाका स्पष्ट छ भन्ने लाग्छ यहाँलाई?
पुराना कुराहरू सबै तोडेर त हुँदैन होइन, अब पुरानो कुरा सबै तोडेर हुँदैन। जस्तै कुनै कुनै कुराहरूमा पुनर्निर्माण गर्न सकियो त्यो पुरानो कुरा तोडेर। जस्तै अब अस्ति के अरे हिजो अस्ति कहिले न्युज हेरिरहेको थिएँ, यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गको नामाकरण गर्ने भन्ने कुरा आएको थियो। यो कुराहरू किनभने यो कुराहरू सही नै छ। किन छ भन्नुहुन्छ भने अब पहिला त्यतिखेर महेन्द्र राजमार्गको पालामा बनेको कारणले गर्दाखेरि इतिहास नमेटोस् भन्ने हिसाबले चाहिँ यो गरिएको होला। पुनर्निर्माणका कुराहरूमा पुराना कुराहरूलाई पनि पुरै तोडमोड गर्नु हुँदैन भन्ने मेरो कुरा हो।
यो सरकार दुर्घटनामा पर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कुन कुन पाटाहरू चाहिँ संवेदनशील छन् ताकि सरकार ती पाटोहरूबाट चाहिँ अहिले नै सचेत बनोस् र भोलि दुर्घटना नपरोस् भनेर चाहिँ यहाँ सुझाव गर्न चाहनुहुन्छ?
अघिल्लो सरकारहरू पनि दुर्घटना परेका हुन्, यो सरकार पनि पर्दैन भन्न सकिँदैन, किनभने अब यहाँ खुट्टा तान्ने प्रवृत्ति हाबी भइरहेको छ हाम्रो देश नेपालमा। त्यस कारणले गर्दा संयमित हुन चाहिँ पर्छ होइन।
जसरी अहिले मत परिणाम आयो, पुराना दलहरू, लामो विरासत बोकेका दलहरू सीमित घेरामा चाहिँ सीमित हुनलाई चाहिँ बाध्य भए भने नयाँ शक्ति चाहिँ, उदयमान शक्ति चाहिँ अहिले देशको सबैभन्दा शक्तिशाली शक्तिको रूपमा चाहिँ स्थापित भएर गएको छ। यो समग्र राजनीतिले चाहिँ पुराना दलहरूले कस्तो खालको सबक र सन्देश सिक्न चाहिँ आवश्यक छ भन्ने लाग्छ यहाँलाई?
अब पुराना दलले यसपालि हार बिहोरेका छन्, उनीहरूले सुध्रिनै पर्छ, नसुध्रे हुँदैन। अब जनता मेन कुरो भनेको भोटर जनता हुन्, जनतासँग गएर उनीहरूसँग के छ कसो छ भन्ने भेटघाट गरेर उनीहरूको आवश्यकताहरूलाई परिपूर्ति गरेर देशमा उनीहरूको विजय हुन्छ, नत्र भने त अब यही ताल हो भने त यो सरकारले राम्रो
सधैँ हामी नै सत्तामा, हामी शक्तिमा रहन्छौँ भन्ने कुराहरू चाहिँ त्यो दम्ब चाहिँ तोड्नुपर्छ।
भने चाहिँ तोड्नु पर्यो, अहङ्कार हट्नु पर्यो।
अहिले नै सरकारको मूल्याङ्कन गर्न त अलि हतार होला, यद्यपि यो 3 महिनाको सरकारको गतिविधिहरूलाई मूल्याङ्कन गर्दा कतिको यहाँ विश्वस्त हुन्छ सरकार चाहिँ सुशासन कायम गर्न, जनताको अपेक्षा अनुसारको काम गर्नलाई चाहिँ सक्षम हुन्छ भन्ने कुरामा?
जनताले अब यो नयाँ युवा पुस्ताहरूलाई नयाँ परिवर्तन सोचलाई भोट दिएका छन्। यो सरकारले पक्कै पनि काम गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु, किनभने यो सरकारमा बस्ने नेताहरू पनि उहाँहरूले पनि पुरानो सरकार, पुरानो मान्छे, पुरानो सरकारमा रहेका मान्छेहरूको सबै कुराहरू बुझिसक्नु भएको छ। त्यो कारणले गर्दा यो हाम्रो जेनजी आन्दोलन र पछिल्लो समयमा यो जन्मेको हो। त्यस कारणले गर्दा अब अहिले 3 हप्तामा त के भन्न सकिँदैन होइन, टाइम लाग्छ, तर यो सरकारले राम्रो काम गर्छ भन्नेमा म विश्वस्त छु।
तपाईँ लामो समयदेखि यहाँ स्थानीय हुनुहुन्छ, यो समाजलाई नजिकबाट निहाल्नु भएको छ, यहाँ सामाजिक व्यक्तित्व पनि हुँदै गर्दाखेरि यो समाजले, यो झापा क्षेत्रमा भएको नागरिकले अब यहाँ कस्तो खालको विकासको अपेक्षा गरेका छन् भन्ने लाग्छ यहाँलाई?
अब क्षेत्र नम्बर 5 मा भनेको हामीले चाहिँ कसो गर्नुपर्छ भने यो टेक्निकल लाइन प्राविधिक क्षेत्रमा चाहिँ हामीले कार्य गर्नुपर्ने हुन्छ। सरकारले प्राविधिक क्षेत्रमा काम गर्छ। पूर्वाधार विकास निर्माणहरू लगभग भइ पनि सकेका छन् होइन। अब काहीँ काहीँ नपुगेको एक दुई ठाउँ होला, नभए लगभग पूर्वाधारका विकासका निर्माण कार्यहरू भइरहेछन्। अब प्राविधिक क्षेत्रमा कार्य गर्नु पर्यो र मेन कुरो भनेको यहाँ शिक्षा र स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई चाहिँ यो क्षेत्र नम्बर 5 वासीले शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क रूपमा पाउनु पर्यो। त्यो हुँदाखेरि जनताहरू खुसी हुन्छ।
नेपाली जनताले धेरैवटा परिवर्तन हेरिसके, थुप्रो परिवर्तनका बावजुद धेरैवटा पार्टीहरूलाई, दलहरूलाई चाहिँ पटक पटक नेपाली जनताहरूले मौका नदिएका होइनन्। अहिले ठुलो जनअपेक्षाका बावजुद यो सरकार निर्माण भएको अवस्था छ। यो सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकेन भने अब नेपाली जनताले, नागरिक समाजले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
जनताले यसपालि आधीबारी नै ल्याएको छ राज्यसभालाई भोट दिएर आधीबारी नै ल्याएको छ र यो सरकारले जसरी पनि काम गर्नुपर्छ। यदि यो सरकारले काम गर्न सकेन भने अब हाम्रो अरू विकल्पै छैन, सबैहरू हेरिसक्यो। नयाँ दल अब आउँदा पनि, अब पछिल्लो समय आउँदा पनि खासै अब यो सरकारले काम गर्न सकेन, त्यो सरकारले त्यो पछिल्लो आउने दलले कसरी गर्न सक्छ भन्ने मान्छेहरूमा निराशता हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले पनि राम्रो काम गर्न सकेन भने राजै ल्याउनुपर्छ जस्तो लाग्छ।
यहाँले राजाको कुरा उठान गर्नुभयो, राजा आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब यो लोकतन्त्र छ अहिले, लोकतन्त्रमा राजा आउने चान्स त म देख्दिनँ र पनि अब यो सरकारले राम्रो काम गरेन, यो सरकार पनि अघिल्लो सरकार जस्तो फेलियर भयो भने त अन्तिममा जनताले त ल्याउने नै हो, अरू विकल्प छ।
अब अरू विकल्प छैन भन्ने आशयमा यहाँ कुरा। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जहाँ जाँदै अहिले भर्खर बनेको सरकार 3 हप्ता क्रस गरेर अघि बढेको सरकार छ, त्यसै गरेर हामीले यो क्षेत्रबाट प्रधानमन्त्री पाएको छौँ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी क्षेत्र नम्बर 5 वासी धेरै भाग्यमानी जनता हौँ, किनभने हामीले प्रधानमन्त्री चुनेका छौँ, प्रधानमन्त्री पाएका छौँ। र अब यो सरकारले चाहिँ हामी अब अघि हाम्रो कुरो छ भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन हुनु पर्यो र जनताले सजिलैसँग सेवा सुविधाहरू पाउनु पर्यो भन्दै यो सरकारलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त आफ्नो व्यस्त समयको बावजुद पनि समय निकालेर हामीले कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दाइलाई पनि धेरै धेरै धन्यवाद। युक्ति टाइम्स परिवारलाई धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि पुनः यस्तै फरक व्यक्तित्वको साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।